गृहमन्त्री, गृह मन्त्रालय त्यो संविधानसम्म चलेको हुन्छ, प्रधानमन्त्री संविधानसम्म चलेको हुन्छ, राष्ट्रपति संविधानसम्म चलेको हुन्छ। यो उहाँहरूले पक्रिने कुनै रातारात चाहिँ डन पठाए जस्तो होइन। त्यो 2-4 हजार रुपियाँ खल्तीमा हालेर रवि लामिछाने न्युज 24 चलाउँदै गर्दाखेरि रातारात प्रहरीले पक्रेर लगेको होइन, उहाँलाई पनि स्टुडियोबाटै पक्रेर लगेको
हजुर हजुर, स्टुडियोबाटै पक्रेको त्यति बेला पनि। त्यसो भए प्रेस स्वतन्त्रतामाथिको प्रहार होइन यो।
होइन। होइन होइन, प्रेस स्वतन्त्रताको माथि प्रहार होइन।
किन उठ्यो त सर यो प्रेस स्वतन्त्रतामाथि प्रहार भयो भनेर?
त्यस्तो छ नि
यति बेला कैलाश सिरोहियाका समपाठी अथवा समकालीन पत्रकारहरू जो हुनुहुन्छ, पुराना पत्रकारहरूले चाहिँ यो सरासर पूर्वाग्रहका साथ पूर्वाग्रही भएर रवि लामिछानेले समग्र प्रेस स्वतन्त्रतामाथि हमला गरे, कान्तिपुर मिडियाका आवाजलाई दबाउन खोज्यो, पत्रकारहरूमाथिको यो समाचार लेख्ने सञ्चार गृह र सञ्चार माध्यमहरूलाई त्रसित पार्ने काम गर्यो भनेर यति बेला त चौतर्फी आलोचना भइरहेका छ।
हो।
ठाउँ ठाउँमा गृहमन्त्री र प्रधानमन्त्रीको पुतला दहन भइरहेको छ।
धनुषाको अदालतले उहाँलाई पक्राउ पुर्जी जारी गरिसके पछाडि मात्रै उहाँलाई पक्रन सफल भएको हो। ठाडो उजुरी भनेको त सिधै के अरे चाहिँ तपाईँको 24 घन्टाभित्रमा बोलाइने र छलफल गरिने कुरा मात्रै हो।
सर यसमा अलिकति तपाईँ रवि लामिछानेका समर्थक हुनुहुन्छ, हुन त रविजीप्रति मेरो पनि कुनै पनि पूर्वाग्रह छैन। यो धेरै पटक उठिराखेको प्रश्न चाहिँ धेरैजनाले के भन्दैछन् भने यो देशमा कानुनबाट बच्नको निम्ति चाहिँ मन्त्री नै हुनपर्ने रहेछ।
दुई दुईवटा नागरिकता रहँदाखेरि रवि लामिछानेले के अरे गृहमन्त्री र सांसद पदै उनको चट भएको होइन र?
गुमेको थियो, बदला लिएर नि त यो त।
होइन होइन, यो सामान्य व्यक्तिले त्यसरी जे बोलियो त्यसलाई विश्वास गर्लान्, हामीले विश्वास गर्दैनौँ।
हजुर
यहाँ रवि लामिछानेको कुरा मात्रै होइन यहाँ।
हजुर,
अब रवि लामिछानेले गएर पक्रिने हो र? त्यो त नियमले पक्रिने हो नि त। एबिसी जोसुकै प्रहरी पनि त नियममा चल्ने हो नि।
तर प्रहरी त उहाँकै हातमा छ,
होइन होइन, त्यो गृहमन्त्री सत्य होस् असत्य होस्, जब उजुरी आइसके पछाडि त केही न केही त बोल्नु पर्यो, समय त खर्च नै पर्यो।
सरकारी निकायहरू उहाँकै हातमा छ, गृह मन्त्रालय गृह प्रशासन उहाँकै हातमा छ। हजुर
हेर्नुहोस्, जस्टिफाई दिनको लागि भए पनि त्यहाँ उपस्थित हुनु पर्यो।
हजुर,
त्यसो गर्दा गर्दै उहाँको महत्त्वपूर्ण समय अहिले सिद्धिएको छ, बर्बाद भएको छ। म त के भन्छु भने ठिक छ, उहाँ दोषी हुनुहुन्छ भने आफ्टर 2-4 वर्ष त होला नि, 2-4 वर्ष पछाडि फेरि कराप झ्याप बनाएर हालौँ न।
कोही व्यक्तिले 2033-34 सालतिर बनेको नागरिकता 2000 अहिले 81सम्म प्रयोग हुनु भनेको करिब 50 वर्षसम्म त झुटै नागरिकता, नक्कली नागरिकतै प्रयोग गरेर कम्पनी दर्ता हुँदो रहेछ, यहाँनिर देश विदेश घुम्न पाइँदो रहेछ, पासपोर्ट बन्दो रहेछ, यहाँनिर कम्पनीका सेयर बिक्री हुँदो रहेछ, खरिद हुँदो रहेछ। विभिन्न कुराले त अब यहाँको सरकारको विश्वसनीयतामाथि, यो प्रशासनहरूको विश्वसनीयतामाथि पनि प्रश्न उठ्ने भएन र।
यस्तो छ, जुन कैलाश सिरोहीले दुईटा नागरिकता बोक्नुभयो त्यो पनि गलत हो, उहाँले त्यसको सजाय भोग्नुपर्छ। हिजो चाहिँ जसरी चाहिँ तपाईँको दुईटा नागरिकता रवि लामिछानेले बोक्दा पनि उनको मन्त्री पददेखि लिएर सांसद पद चट भएको थियो, त्यो कुरालाई चाहिँ मानेर उहाँले फेरि चाहिँ नागरिकता सुधारेर फेरि चाहिँ उहाँ लड्नुभयो र आउनुभयो। यो ढङ्गले चाहिँ सुधारिएर जानुपर्छ। मान्छेले गलत गर्छ होइन विभिन्न ठाउँमा, तर सुध्रिने कुरामा चाहिँ त्यो केटाकेटीले जस्तो अड्डी कस्न हुँदैन।
आदरणीय दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत गर्छु। एउटा नयाँ अनि फरक कुराकानीको साथमा उपस्थित भएको छु। मेरो नाम सुमन श्रेष्ठ। दर्शकवृन्द, पछिल्लो समय कैलाश सिरोहिया पक्राउ परेसँगै नेपालको राजनीति र मिडिया क्षेत्र तरङ्गित बनेको छ। यसै विषयमा कुराकानी गर्नुको निम्ति हामीसँग विश्लेषक दुर्गा समाल हुनुहुन्छ। उहाँसँग आज कैलाश सिरोहियाको सेरोफेरोमा रहेर कुराकानी गर्छौँ। विभिन्न आन्दोलनहरू भइरहेका छन्, कैलाश सिरोहियामाथि अन्याय भयो, पत्रकार के भन्छ प्रेस स्वतन्त्रतामाथि हमला भयो भनेर विभिन्न किसिमका आवाजहरू उठिराखेका छन्। यिनै सेरोफेरोमा रहेर कुराकानी गर्छौँ कि यसलाई वास्तवमै प्रेस स्वतन्त्रतामाथिको हमला भन्न मिल्छ, राज्यले गरेको दमन भन्न मिल्छ? यिनै सेरोफेरोमा रहेर कुराकानी गर्छौँ। दुर्गा सर, स्वागत छ यहाँलाई, नमस्कार।
नमस्ते, धन्यवाद।
अब कैलाश सिरोहिया जब पक्राउ परे त्यसभन्दा पश्चात अहिलेसम्ममा विभिन्न व्यक्तिहरूले चाहिँ प्रेस स्वतन्त्रतामाथि सिधा सिधा हमला भयो भनेर भनिराखेका छन्। तपाईँलाई के लाग्छ सर, यो प्रेस स्वतन्त्रतामाथिको हमला हो सरकार पक्षले गरेको?
कसरी यसलाई हमला भन्ने, जबकि अदालतमा मुद्दा दायर भएर उनलाई दोषी ठहर गरेर न प्रहरी प्रशासन त्यहाँ गयो उहाँलाई पक्रिनको निम्ति।
हजुर हजुर
त्यसरी हरेक घटना पछाडि चाहिँ यो एउटा पोलिटिसाइज गर्ने र एउटा ग्रुपिजम गर्ने र केहीले विरोध गर्ने यो हिजोदेखिको नेपालको रोग। त्यसैले कहिले पनि हाम्रो देशको नीति नियमले काम गरेन, संविधानले काम गरेन।
हजुर
संविधानमा सबै चिज चाहिँ प्रष्टसँग छ।
दुई दुईवटा नागरिकता रहँदाखेरि रवि लामिछानेले के अरे गृहमन्त्री र सांसद पदै उनको चट भएको होइन र घुमेको थियो नि त।
गुमेको थियो।
त्यो कुरालाई चाहिँ अहिले केही भनिँदैन। हेर्नुहोस्, नियमले न हो, उहाँले पनि छोड्नु पर्ने बाध्यता त केही थिएन।
हजुर।
हेर्नुहोस्,
यति बेला के भन्दैछन् भने नि दुर्गा सर, कैलाश सिरोहियाले रवि लामिछाने जो हालका गृहमन्त्री हुनुहुन्छ, राष्ट्रसभाका सभापति समेत हुनुहुन्छ उहाँ, रवि लामिछानेको एउटा केही सहकारीहरूमा नाम जोडेर उनले चाहिँ सहकारी ठगीमा उनी संलग्न भए भनेर विभिन्न चरणबद्ध रूपमा रवि लामिछानेका विरोधमा समाचारहरू सम्प्रेषण गरिसके पश्चात उनीमाथि चाहिँ कैलाश सिरोहिया र कान्तिपुर मिडिया ग्रुपको आवाजलाई बन्द गर्नको निम्ति रवि लामिछाने निकट व्यक्तिहरूले यो चाहिँ एजेन्डाबद्ध ढङ्गले प्रहार गरे भन्छन् नि, के हो यो? त्यो लाग्छ तपाईँलाई?
होइन
बदला लिएर नि त यो त।
होइन होइन, यो सामान्य व्यक्तिले त्यसरी जे बोलियो त्यसलाई विश्वास गर्लान्, हामीले विश्वास गर्दैनौँ।
हजुर
यहाँ रवि लामिछानेको कुरा मात्रै होइन यहाँ।
हजुर।
अब रवि लामिछानेले गएर पक्रिने हो र त्यो त नियमले पक्रिने हो नि त। एबिसी जोसुकै प्रहरी पनि त नियममा चल्ने हो नि।
तर प्रहरी त उहाँकै हातमा छ,
होइन होइन, त्यो गृहमन्त्री गृह मन्त्रालय त्यो संविधानसम्म चलेको हुन्छ, प्रधानमन्त्री संविधानसम्म चलेको हुन्छ, राष्ट्रपति संविधानसम्म चलेको हुन्छ।
सरकारी निकायहरू उहाँकै हातमा छ, गृह मन्त्रालय गृह प्रशासन उहाँकै हातमा छ।
यो उहाँले पक्रिने कुनै रातारात चाहिँ दण्ड पठाए जस्तो होइन। त्यो 2-4 हजार रुपियाँ खल्तीमा हालेर ल तपाईँहरू जानुहोस् र यसलाई रातारात पक्रिनुहोस् अथवा धरपकड गर्नु भनेर पठाए जस्तो होइन।
हजुर
यो अदालतमा मुद्दा दायर भएपछि त्यो अदालतले, अदालत भनेको चाहिँ कार्यपालिका र चाहिँ तपाईँको उता न्यायपालिका, न्यायपालिका स्वतन्त्र छ।
हजुर
ऊ कुनै कार्यपालिका अथवा चाहिँ गृहमन्त्रीले भन्ने बित्तिकैमा गर्ने हो र उसले यो मुद्दा दायर हुन सक्दैन।
हजुर। त्यसो भए प्रेस स्वतन्त्रतामाथिको प्रहार होइन यो।
होइन होइन होइन, प्रेस स्वतन्त्रको माथि प्रहार होइन।
किन उठ्यो त सर यो प्रेस स्वतन्त्रतामाथि प्रहार भयो भनेर यति बेला कैलाश सिरोहियाका समपाठी अथवा समकालीन पत्रकारहरू जो हुनुहुन्छ, पुराना पत्रकारहरूले चाहिँ यो सरासर पूर्वाग्रहका साथ पूर्वाग्रही भएर रवि लामिछानेले समग्र प्रेस स्वतन्त्रतामाथि हमला गरे, कान्तिपुर मिडियाका आवाजलाई दबाउन खोज्यो, पत्रकारहरूमाथिको यो समाचार लेख्ने सञ्चार गृह र सञ्चार माध्यमहरूलाई त्रसित पार्ने काम गर्यो भनेर यति बेला त चौतर्फी आलोचना भइरहेका छ।
यस्तो छ नि, हो
ठाउँ ठाउँमा गृहमन्त्री र प्रधानमन्त्रीको पुतला दहन भइरहेको छ। के भन्नुहुन्छ त सर यो बारेमा तपाईँ?
तर्क दिन त मिल्यो नि त, आफ्नो विचारहरू राख्न मिल्यो।
हजुर, यता फर्केर कुरा गरौँ।
अब विचार जस्तै भनौँ न, अहिले त पब्लिकको विचार न हो, ठिक छ।
हजुर
न्यायालयले पनि गल्ती गर्न सक्छ, न्यायालय पनि चाहिँ तपाईँको त्यो कुनै भगवान् होइन, उसले पनि चाहिँ तपाईँको गल्ती गरेको हुनसक्छ र त्यसमा तर्क वितर्कहरू आउँछन्।
हजुर
तर फेरि पनि त्यो तर्क वितर्क विचार जुनसुकै कुराहरू आए पनि त्यसको अन्तिम व्याख्या त फेरि न्यायालय नै हो, त्यहीँ ठेल्नुपर्ने हुन्छ होइन।
हजुर।
अब त्यहाँ बहस र छलफल हुन्छ। यो पनि चाहिँ तपाईँको 2 दिनमा पक्रिएको कुरा त होइन। मुद्दा
अचानक पक्राउ पुर्जी जारी हुन बित्तिकै केही घन्टाभित्रमै उनलाई कर्याप ज्याप पारियो। हेर्नुहोस् त, कार्यालयमा कार्यकक्षमा काम गरिराखेका व्यक्तिलाई, जबकि उनी भागेर जाने व्यक्ति पनि थिएनन् होला, यति ठुलो सञ्चार गृहका मालिक थिए।
होइन, राति होइन, दोषी देखिने बित्तिकै
त्यो किसिमको देखिँदाखेरि यो त पूर्वाग्रही भयो, रवि लामिछानेले बदलाको भावनाले गरे भन्न त यति बेला चौतर्फी आलोचना भयो नि सर।
होइन होइन, त्यो कसरी बदलाको भावना भन्न सकिन्छ? मैले अघि भनिनँ, रवि लामिछाने न्युज 24 चलाउँदै गर्दाखेरि रातारात प्रहरीले पक्रेर लगेको होइन, उहाँलाई पनि स्टुडियोबाटै पक्रेर लगेको।
हजुर, स्टुडियोबाटै पक्रेको त्यति बेला पनि।
अस्ति भर्खरै चाहिँ तपाईँको गृहमन्त्री पद उहाँको चट भएको होइन, दोहोरो नागरिकता भयो तपाईँको भनेर चाहिँ मुद्दा हाल्ने बित्तिकै अनि चाहिँ अदालतले निर्णय गरेर उनलाई झारे होइन, अनि फेरि चितवनमा गएर जिते होइन उहाँले। अनि यी कुरालाई भुल्ने हो त? भनेपछि उहाँ पनि दण्डित हुँदै आउनु भएको हो। ठिक छ, हामीले काम गर्ने क्रममा गल्ती गरेका हुन्छौँ र गल्ती गर्दै गर्दाखेरि त्यो मुद्दा चाहिँ तपाईँको अब अदालतमा गयो, अदालतले दिएको निर्णय त मान्नै पर्ने हुन्छ। त्यो मानेर त्यो सबै कुराहरू उहाँले चाहिँ त्यो भोगेर उहाँ आउनुभयो।
पक्कै पनि
यहाँ रवि लामिछानेको कुरा होइन।
जतिपटक पनि रवि लामिछानेलाई अप्ठ्यारो पर्यो त्यसमा काहीँ न काहीँ कुनै न कुनै मोडबाट कान्तिपुरले नै प्रहार गरेका थिए अरे नि त।
एउटा कुरो के हुनसक्छ भने
यो पो बुझियो त। अहिले पछिल्लो समय धेरैजनाले विश्लेषण गर्दै गर्दा, बुद्धिजीवीहरूले विश्लेषण गर्दै गर्दाखेरि चाहिँ काहीँ न काहीँ रवि लामिछानेको गाडीका पद खुस्किनुमा, अहिले सहकारी ठगी प्रकरणमा रवि लामिछानेको नाम जोड्नमा, प्रमाणहरू सार्वजनिक गर्नमा जतिपटक पनि रवि लामिछानेलाई अप्ठ्यारो परेको छ ती सबै कुरामा रवि लामिछानेलाई सिध्याउनको निम्ति कान्तिपुर र कैलाश सिरोहिया लागि परे भनेर यहाँ आरोप लागेको छ।
यस्तो छ
त्यसैलाई निस्तेज पार्नको निम्ति हिजो कान्तिपुरका सञ्चालकले पनि भने, कैलाश सिरोहियाले पनि प्रहरीले लिएर जानुभन्दा अगाडि यो चाहिँ राजनीतिक ब्ल्याकमेलिङ हो भनेर उहाँले भन्नुभयो। उहाँको विरुद्धमा समाचार नलेखोस् भनेर हाम्रो सञ्चार गृहलाई यो किसिमको प्रहार भयो भनेर उहाँले भन्नुभएको छ।
हो, होइन यो होइन मिडियाबाजी गर्नु अथवा आफ्ना तर्कहरू राख्न पाइन्छ, विचारहरू राख्न पाइन्छ, म यसरी अन्यायमा परेँ भन्न पाइन्छ, तर त्यसको व्याख्या गर्ने निकाय भनेको त फेरि अदालत हो।
के भन्नुहुन्छ त्यो बारेमा? यो प्रहार होइन त्यो हिसाबले हेर्न गर्दाखेरि?
अदालतले चाहिँ तपाईँ पक्राउ पुर्जी जारी गरिसके पछाडि जोसुकै तपाईँ होस् म हुँ, राष्ट्रपति प्रधानमन्त्री जो कोही पनि चाहिँ जेलमा जानुपर्ने हुन्छ। अहिले पुष्पकमल दाहाल प्रचण्डलाई कुनै अदालतले कुनै व्यक्तिले चाहिँ मुद्दा हाल्यो, मुद्दा हालेपछि चाहिँ पक्राउ पुर्जी भयो भने उहाँले अहिले तत्कालै राजीनामा गरेर चाहिँ तपाईँको प्रहरी प्रशासनमा गएर चाहिँ आत्मसमर्पण गर्नुपर्छ।
त्यो चरित्र रवि लामिछानेमा नि देखिएको न भन्छ नि त,
त्यो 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 देखियो, किन देखिएन? अस्ति तपाईँको न्युज मैले भने यस्तो छ भने सहकारीमा
सहकारीमा आइरहेछ नि त कुरा। सहकारीको कुरामा त उनी मेरो विरुद्धमा अनुसन्धान गर्नै हुन्न भन्ने लाइनमा छन् रे, त्यो आरोप लागिरहेछ, कान्तिपुरले लगाइराखेको छ।
त्यही त ठाडो उहाँले भनेको ठाडो उजुरीकै भरमा अनि मिडियाबाजी गरेकै भरमा बाहिर आएको हौवालाकै भरमा मैले राजीनामा दिनुपर्ने, मैले पार्टीको सभापति पद छोड्नुपर्ने, यी सबै कुराहरू गर्नुपर्ने, देशै मैले चाहिँ छोड्नुपर्ने होइन।
कैलाश सिरोहियालाई त कार्यकक्षबाटै गिरफ्तार गरियो नि त सर, ठाडो निवेदन नै त हो नि, त्यो पनि एउटा उजुरी नै हो।
कसैलाई होइन, कसैलाई यस्तो छ नि, ठिक छ, होइन यो त धनुषाको अदालतले उहाँलाई पक्राउ पुर्जी जारी गरिसके पछाडि मात्रै उहाँलाई पक्राउन सफल भएको हो। ठाडो उजुरी भनेको त सिधै के अरे चाहिँ तपाईँको 24 घन्टाभित्रमा बोलाइने र छलफल गरिने कुरा मात्रै हो।
सर यसमा अलिकति तपाईँ रवि लामिछानेका समर्थक हुनुहुन्छ, हुन त रविजीप्रति मेरो पनि कुनै पनि पूर्वाग्रह छैन। यो धेरै पटक उठिराखेको प्रश्न चाहिँ धेरैजनाले के भन्दैछन् भने यो देशमा कानुनबाट बच्नको निम्ति चाहिँ मन्त्री नै हुनपर्ने रहेछ, किनभने रवि लामिछाने आफैमा पनि तपाईँले भन्नुभयो एउटा नागरिकताको केसले उनी गृहमन्त्री र सांसद पद उसको चढ भएको हो उहाँको। अहिले पछिल्लो समय पनि उनीमाथि चाहिँ दोहोरो राजधानी प्रयोग गरेको, एउटा अमेरिकन राजधानी र एउटा नेपाली राजधानी प्रयोग गरेको आरोप छ। हेर्नुहोस् है,
होइन,
यो किसिमको आरोपमा पनि उहाँलाई पक्राउ गर्न पर्ने हो। मेरै यही बोलीलाई आधार मानेर भोलि नै रवि लामिछानेको विरुद्धमा पक्राउ पुर्जी जारी गरियोस् भन्ने हिजो कैलाश सिरोहिया पनि बडो भावुक हुँदै भन्नुभयो। अब के होला त यहाँ?
कैलाश सिरोहियालाई अथवा चाहिँ रवि त्यस्तो शङ्कास्पद व्यक्ति हुन् भने
मुद्दा छ उहाँको त दुईवटा प्रमाण के दुईवटा राजधानी एकैचोटि गरेको प्रमाणहरू पनि छन् भनेर उहाँले भन्नुभयो।
त्यही भएर त
युवराज सफलले भनिराख्नु भएको छ
रवि लामिछानेको
रवि लामिछानेको दोहोरो राजधानी एकैचोटि प्रयोग गरेको प्रमाणहरू।
होइन, त्यो त तपाईँको उहाँले सबै कुराको सजाय भोग्दै आउनु भएको छ नि त। त्यो त उहाँले चाहिँ भोलि गएर ठिक छ उहाँको गल्ती छ भने त कसैले मुद्दा दायर गरौँ न, त्यस विरुद्धमा मुद्दा
मुद्दा दर्ता भइसकेको छ, उहाँ गृह मन्त्रालयमा गएर पेशी सारेको सारै गर्यो भन्ने आरोप लगाइराख्नु भएको छ।
होइन। यो यस्तो छ।
युवराज सफल लगायतका व्यक्तिहरूले आरोप लगा लगाइ हुनुहुन्छ।
अब के छ त भन्दाखेरि अहिले उहाँ पोस्टमा बस्दाखेरि उहाँ विरुद्ध लागेका केही न केही चाहिँ तपाईँको उजुरीहरू अलिकति प्रभावित होलान्, तर हिजो गृहमन्त्री नहुँदा पनि त उहाँलाई चाहिँ यो छुट थियो नि त, अनि त्यतिखेर किन गर्नु भएन?
हजुर, अँ
अथवा ठिक छ यो अहिले गृहमन्त्री भएको त लगभग पनि अब कति समयको लागि हो र, त्यस पछाडि पनि त मुद्दा दायर गर्न सक्ने मार्ग प्रशस्त छ त, यदि कसैलाई त्यस्तो हो भने।
हजुर,
तर अहिले सत्तामै हुँदाखेरि चाहिँ यी सबै कुराहरू चर्किनु, काम गर्नुपर्छ जनताको। हेर्नुहोस् अहिले मुद्दा र मामिलामा अल्झिरहेका छन्, त्यो सदन पनि नियम बनाउनु पर्ने, यतिखेर नियम नबनाएर, नियम नबनाएपछि के काम हुन्छ?
हजुर, हजुर,
नियम बनाउनु पर्ने, नयाँ नयाँ संशोधन गर्नुपर्ने, त्यो कुरामा चाहिँ उनीहरूको बहस छलफल छैन।
हजुर।
यता गृह मन्त्रालय चाहिँ तपाईँको देशभरि चाहिँ के कस्ता आपराधिक क्रियाकलाप भइरहेका छन् त्यतातिर ध्यान दिनुपर्ने, उनीहरू पनि विभिन्न खालका उजुरीहरू आइरहेका छन्, त्यसलाई जस्टिफाई गर्दा गर्दै दिन बितिरहेको छ,
गृहमन्त्रीज्यू आफै आफ्नो केस मिलाउनमै व्यस्त हुनु भइरहेछ, सकिराख्नु भएको छैन, कताबाट टाल्ने भनेर उहाँलाई नै आपत परिराखेको अवस्था छ।
व्यस्त हुनुभएको छ। यस्तो छ। अब त्यो सत्य होस् असत्य होस्, जब उजुरी आइसके पछाडि त केही न केही त बोल्नु पर्यो, समय त खर्च नै पर्यो।
हजुर,
हेर्नुहोस्, जस्टिफाई दिनको लागि भए पनि त्यहाँ उपस्थित हुनु पर्यो।
हजुर।
त्यसो गर्दा गर्दै उहाँको महत्त्वपूर्ण समय अहिले सिद्धिएको छ, बर्बाद भएको छ। म त के भन्छु भने ठिक छ उहाँ दोषी हुनुहुन्छ भने आफ्टर 2-4 वर्ष त होला नि, 2-4 वर्ष पछाडि फेरि कराप झ्याप बनाएर हालौँ न।
सर यसमा अलिकति मेरो मनमा लागेको कुरा क्या, अहिले जब यो कैलाश सिरोहियाको नागरिकतालाई यो चाहिँ कृत्य हो भन्ने किसिमको आशयका साथ धनुषा जिल्ला अदालतले जुन पक्राउ पुर्जी जारी गर्यो, यो अदालतप्रति हाम्रो सम्मान छ। तर धनुषा जिल्ला प्रशासन कार्यालय र नेपाल सरकारको समग्र योभन्दा अगाडिका मन्त्रालयहरू, गृह मन्त्रालयहरूमाथि पनि त प्रश्न उठ्ने होला नि, होइन र? अब किनभने कोही व्यक्तिले 2033-34 सालतिर बनेको नागरिकता 2000 अहिले 81सम्म प्रयोग हुनु भनेको करिब 50 वर्षसम्म त झुटै नागरिकता, नक्कली नागरिकतै प्रयोग गरेर कम्पनी दर्ता हुँदो रहेछ, यहाँनिर देश विदेश घुम्न पाइँदो रहेछ, पासपोर्ट बन्दो रहेछ, यहाँनिर कम्पनीका सेयर बिक्री हुँदो रहेछ, खरिद हुँदो रहेछ। विभिन्न कुराले त अब यहाँको सरकारको विश्वसनीयतामाथि, यो प्रशासनहरूको विश्वसनीयतामाथि पनि प्रश्न उठ्ने भएन र?
यस्तो छ
के हुन्छ त अब यहाँ?
होइन, ठुलो ठुलो शङ्का हुन्छ। र एउटा कुरा के भने यो विषयमा चाहिँ कुनै कसैले फेक आइडी बनाएर चाहिँ अब उसले चाहिँ कम्पनी दर्ता गर्यो अथवा चाहिँ ब्याङ्कमा खाता खोल्यो, उसले चाहिँ सम्पत्ति आफ्नो नाममा लियो होइन, विभिन्न छ नि त। तर यसको जबसम्म कम्प्लेन हुँदैन र चाहिँ कसैले मुद्दा दायर गर्दैन र त्यो चाहिँ अदालतमा पेस नभएसम्म त्यसलाई चाहिँ अब भ्यालिडै मानिन्छ। जस्तो
होइन, नक्कली हो भने नक्कली भनेर डिटेक्ट गर्नुपर्ने त होला नि त यो 50 वर्षसम्म त।
पर्ने होइन, यो विषयमा चाहिँ न्यायालयले यस्तो छ,
अब कसलाई कारवाही गर्ने त? नक्कली नागरिकता बनाइदिने पो दोषी होला, होइन? अब यहाँनिर एकरो रूपले कैलाश सिरोहिया हुन त उनी आफू पनि दोषी होलान् यदि यो नक्कली हो भने, तर सरकारको प्रशासनमाथि, त्यसको विश्वसनीयतामाथि पनि प्रश्न उठ्ने भएन र भने अब 50 वर्षसम्म ओरिजिनल हो कि डुप्लिकेट हो कि नागरिकता ओरिजिनल र डुप्लिकेट पनि पत्ता लगाउन नसक्ने रहेछ यहाँ त।
दोषी अब उनले चाहिँ दोहोरो नागरिकता बनाएर उहाँले विभिन्न चाहिँ अब कम्पनी खडा गर्नुभयो, त्यसै गरेर चाहिँ घर जग्गा किन्नुभएको होला, ब्याङ्क खाता खोल्नु भएको होला, त्यो सबै भ्यालिड भइदियो।
पक्कै पनि।
अब यहाँ कुरो के रह्यो त भन्दाखेरि यदि त्यस्तो गलत हो भने त ती सबै कुराहरू चाहिँ गलत हुनुपर्ने हो। अनि त्यहाँ को को जोडिएका छन् त, कुन कुन ठाउँबाट चाहिँ त्यस्तो गलत कामहरू भएको छ त तिनीहरूलाई पनि चाहिँ के अरे कानुनको दायरामा ल्याएर जेल हाल्नुपर्छ भने जेल हाल्नुपर्छ भन्ने तर्क भनेको ठिक हो।
हजुर।
तर यो कुरो के कस्तो छ त भन्दाखेरि जबसम्म हेर्नुहोस्, अब निर्वाचन आयोगले अस्ति रवि लामिछानेको कुरामा रवि लामिछानेले त्यही दोहोरो नागरिकताकै जुन नामबाटै पोलिटिकल पार्टी पनि खोल्नुभयो, उहाँले त्यही नामबाट चाहिँ सांसद उमा पनि उठ्नुभयो, त्यही मान्छे सांसद पनि हुनुभयो है। पछाडि चाहिँ गलत रहेछ भनेर त्यो खारेज पनि भयो, तर पोलिटिकल पार्टी खारेज भएन। हेर्नुहोस्, त्यही नामले खोलेको मान्छे, अनागरिकले खोलेको पार्टी त तपाईँको डिजल्भ हुनुपर्ने हो नि त, डिजल्भ भएन। कुरो के त भन्दाखेरि निर्वाचन आयोगलाई यो विषयमा सोद्धाखेरि निर्वाचन आयोग के भन्छ त भन्दाखेरि अब उहाँहरूले जुन नाममा दर्ता गर्नुभयो पोलिटिकल पार्टी, हामीले त्यो ठिक कि बेठिक भन्ने अधिकार हामीलाई छैन, त्यो गलत हो कि सही हो भन्ने अधिकार हामीलाई छैन, त्यो त अदालतले गर्ने कुरा हो। अदालतमा त्यो मुद्दा दायर भइसकेपछि अदालतले त्यो गलत हो भनेर भनिसके पछाडि हामीले त्यसलाई चाहिँ गलत भन्न सक्छौँ, तर जबसम्म अदालतले नबनेसम्म हामीले त्यसलाई सही नै मान्नुपर्छ भन्नेको हुनाले अहिले जहाँसम्म कैलाश सिरोहियाको जुन दुईटा नागरिकता आयो उनलाई पनि अब अहिले जो धनुषाको जुन जिल्ला अदालतले उहाँलाई दोषी ठहर गरेको छ, भोलि त्यो दोषी नै ठहर भयो भने उहाँले चाहिँ सर्वोच्च अदालतमा फेरि चाहिँ के अरे थुनचेक बसको निस्की
उच्च अदालतमा अपिल गर्न पाउनुहुन्छ, उहाँले पुनरावेदन गर्न पाउनुहुन्छ।
अपिल गरिसक्नु भएको छ। अब त्यो बेलामा फेरि बहस र छलफल चल्छ। त्यसो हुँदाखेरि चाहिँ अब कानुनले कतातिर चाहिँ अब मोड्छ यसलाई है, अब त्यो हेर्न बाँकी छ। सायद मलाई लाग्छ उहाँलाई धरौटीमा अहिले छुटाएर यो जुन अब मुद्दा त तत्कालै किनार त लाग्दैन, यसलाई त तपाईँको गहिराइमा गएर यसको अनुसन्धान गर्नुपर्छ होइन। अनुसन्धान गर्दै जाँदाखेरि समय बढी लिन्छ, त्यसकारण उनलाई चाहिँ अहिले चाहिँ त्यो व्यक्ति चाहिँ फरार नहुने भएको हुनाले चाहिँ केही धरौटी राखेर चाहिँ उहाँलाई छुटाउने र त्यो विषयमा चाहिँ छलफल गर्ने। जस्तो अस्ति सन्दीप लामिछानेको केसमा पनि त्यही भयो, 8 वर्षको जेल
के हो तपाईँको भनाइको अर्थ के हो त? ठ्याक्कै भन्नुहोस् न त। आज प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नै केही मिडियाहरूसँग कुरा गर्दै गर्दाखेरि कैलाश सिरोहिया निर्दोषै हुन्, उनी केही दिनमा फर्केर आउँछन्, उनी छुट्छन् भनेर उहाँले अहिले नै भनिदिइसक्नु भएको छ, अदालतको आदेशलाई दिइसक्नु भएको छ अथवा अदालतको आदेश उहाँले अहिले नै भनिसक्नुभयो भनेर पनि आलोचना भइराखेको छ।
मेरो
के होला त अब कैलाश सिरोहिया भनेपछि केही दिनभित्रमै उनी केही धरौटी राखेर अथवा बिरामीको नौटङ्की गरेर नाटक गरेर फर्केर आउँछन् भन्ने जुन जनताले आशंका गरिराखेका छन् त्यही हुन्छ होइन त तपाईँको भनाइ?
त्यही हुन्छ, त्यही हुन्छ। तर प्रधानमन्त्रीले अदालतभन्दा अगाडि, अदालतको निर्णय आउनुभन्दा अगाडि उहाँले जुन कुरा भनिरहनु भएको छ भने त्यो चाहिँ अलिकति मलाई पनि गल्ती लागिरहेको छ, किनभने पब्लिक सेन्टिमेन्ट्स लिनको निम्ति अथवा पब्लिकहरू उत्तेजित नहुन्, आक्रोशित नहुन्, विभिन्न ठाउँहरूमा आन्दोलन चाहिँ नभड्कियोस् भन्ने हिसाबमा सायद मलाई लाग्छ यो भन्नुभयो होला।
हजुर हजुर।
तर यो चाहिँ गलत छ। कार्यपालिकाले न्यायपालिकाले गर्ने निर्णय कार्यपालिकाले गर्दैन नि त, त्यो त न्यायपालिकाले निर्णय गर्ने कुरा हो। न्यायपालिकाले कस्तो निर्णय गर्छ त त्यो हेर्न पर्थ्यो।
हजुर।
सायद मलाई लाग्छ उहाँ कार्यपालिकाको अहिले हेड हो, व्यवस्थापिकाको भन्दा पनि कार्यपालिकाको उहाँ हेड हो अहिले, किनभने प्रधानमन्त्री कहाँ यो के अरे कार्यकारी प्रमुख भनेको प्रधानमन्त्री भने पछाडि उहाँले जुन कुराहरू भनिरहनु भएको छ यो न्यायालयलाई पनि प्रभावित पार्ने अभिव्यक्ति हो है प्रधानमन्त्रीको, त्यसो भन्नु हुँदैन थियो, किनभने त्यो त बकाइदा त्यहाँबाट चाहिँ तपाईँको पक्राउ पुर्जी जारी भएको हो नि।
व्यवस्थापिका। हजुर हजुर हजुर
कुनै संविधानको नियमको दफा उपदफा नियम उपनियम नहेरिकन त पक्रिन त मिल्दैन।
हजुर।
कुनै एउटा चाहे त्यो पहुँचवाला होस् या चाहिँ सामान्य व्यक्ति होस्, त्यो त मिल्दैन थियो। अब मिलिसके पछाडि चाहिँ त्यहाँ पक्कै पनि उहाँको केही कैफियत देखिन्छ र केही गलत कुराहरू भएका छन् र यसलाई अब खोज अनुसन्धान गर्दै जाँदाखेरि मलाई लाग्छ यो मुद्दा चाहिँ अब केही लम्बिन सक्छ, तर मूल कुरा के भने उनलाई चाहिँ धरोटीमा छोडिन्छ, धरोटीमा छोडिन्छ,
तपाईँको भनाइको अर्थ रवि लामिछाने सही ट्र्याकमा छन्, कान्तिपुरका मालिक गलत थिए।
सही ट्र्याकमा छन्, गलत छन्। किन त भन्दाखेरि उनलाई पक्रिसक्यो नि त। हिजो चाहिँ तपाईँको रवि लामिछानेलाई पक्रेको होइन, यहाँ रवि लामिछाने र चाहिँ 12 भाइको कुरा होइन, कुनै मिडियाको कुनै कैलाश सिरोहीको कुरा मात्रै होइन क्या, यहाँ त नियमका कुरा हुन्।
हजुर।
दोहोरो नागरिकता एकजनाले, तपाईँले दोहोरो दुईवटा नागरिकता होल्ड गर्नुभएको छ र छैन नि त, मैले छु र म पनि दुईवटा तिनवटा चाहिँ तपाईँको गरेर म पनि त आपराधिक क्रियाकलाप गर्न सक्छु नि, कुन चाहिँलाई मारेर हिँड्न सक्छु, करोडौँ लिन सक्छु, मैले मारेर हिँड्न सक्छु।
सही।
अनि म त फल्ना पो हो त, म त डिके समाल कहाँ हो र, म त फल्ना थापा हुँ भन्न सक्छु नि त, थापाको नाममा राखेर होइन। त्यसकारण मैले एउटा राजधानी अथवा एउटा नागरिकता लिएर गलत काम गरेर फरार भएँ भने प्रहरीले मलाई पक्राउन सक्दैन।
हजुर।
उहाँ त कहाँ फल्ना हो र, उहाँ त डिके समाल हो भने पछाडि त अर्को नामबाट मैले नराम्रो काम गरेँ, मान्छे मारेँ, करोडौँ लिएर मैले मारेँ भने पछाडि त प्रहरीले मलाई पक्राउन सक्दैन। उसकै अगाडि आए पनि मार्ने को हो त भन्दाखेरि कमल थापा, सम्भवतः मेरो दुईवटा कमल थापाबाट पनि नागरिकता छ भने पछाडि दुर्गा समालबाट पनि छ भनिसकेपछि म त दुर्गा समाल पो हो त, कमल थापा कहाँ हो र, कमल थापा त अर्कै हो त, कमल थापाले मार्यो भनेपछि त पक्रिनु भएन।
हजुर।
त्यसकारण दुईवटा नागरिकता हुँदाखेरि हाम्रो देशको अमन चैन, शान्ति सुरक्षा अनि यहाँ चाहिँ आपराधिक क्रियाकलाप हुने बित्तिकै सबै चिज खलबलिन्छ। त्यो आर्थिक क्षेत्र पनि खलबलिन्छ, सामाजिक क्षेत्र खलबलिन्छ।
हजुर
राति हामी शान्तपूर्वक सुत्न सक्दैनौँ होइन।
हजुर।
हामीले कुनै पनि सङ्घ संस्थामा बजार बिजनेस गर्नको निम्ति हामीले लगानी गर्न सक्दैनौँ, किन झैझगडा भइरहन्छ, पुलिसले पक्रिन सक्दैन होइन, मुद्दा दायर हुँदैन, यस्ता कुराहरू छन् नि त। त्यसकारण यो जुन कैलाश सिरोहीले दुईवटा नागरिकता बोक्नुभयो त्यो पनि गलत हो, उहाँले त्यसको सजाय भोग्नुपर्छ। हिजो चाहिँ जसरी चाहिँ तपाईँको दुईवटा नागरिकता रवि लामिछानेले बोक्दा पनि उनको मन्त्री पददेखि लिएर सांसद पद चट भएको थियो, त्यो कुरालाई चाहिँ मानेर उहाँले फेरि चाहिँ नागरिकता सुधारेर फेरि चाहिँ उहाँ लड्नुभयो र आउनुभयो। यो ढङ्गले चाहिँ सुधारिएर जानुपर्छ। मान्छेले गलत गर्छ होइन विभिन्न ठाउँमा, तर सुध्रिने कुरामा चाहिँ त्यो केटाकेटीले जस्तो अड्डी कस्न हुँदैन। म नि ठिक हो भनेर मान्छेलाई उत्तेजित गराउने, मिडियाबाजी गर्न थाल्ने होइन, अब सर्वसाधारणको दिमाग भुट्ने काम गर्नु हुँदैन। दुईटा नागरिकता के कारणले भयो यसको मात्रै जवाफ दिनुहोस् न। कैलाश सिरोहीलाई मेरो प्रश्न के हो भने दुईटा नागरिकता कसरी भयो? हरेकले त्यसरी दुईटा नागरिकता चाहिँ तपाईँको लिएर विभिन्न नराम्रो गतिविधि गर्यो भने अनि के यहाँ हामीले मान्छे पहिचान गर्न सक्छौँ? अहिले तपाईँलाई कसैले चाहिँ तपाईँको पिटेर हिँड्यो, मारेर हिँड्यो भने त्यो मान्छेलाई पहिचान गर्नको निम्ति दुईवटा आइडी तिनवटा आइडी छ भने कसरी पत्ता लगाउने होइन? तपाईँलाई एउटा आइडीबाट चाहिँ तपाईँको संस्था खोल्छ अथवा चाहिँ कम्पनी खोल्छ, त्यो कम्पनीमा चाहिँ सबैलाई सेयर राख्न भन्छ, ऊ फरार भइदिन्छ, त्यो चाहिँ सबै आइडी पनि बन्द गरिदिन्छ, म त कहाँ त्यो फल्नाले गरेको भयो, अनि त्यहाँ पनि लुट्ने धन्दा हुन्छ। भनेपछि दुईवटा तिनवटा चाहिँ नागरिकता हुने बित्तिकै त्यो आफै समस्या हो। त्यहाँ चाहिँ तपाईँको चोरी काम हुन्छ, ठगी काम हुन्छ।
होइन, कसैलाई चाहिँ मारपिटदेखि लिएर जे पनि गरेर चाहिँ मान्छे भाग्छन्, अनि चाहिँ अदालतले त्यो सही ढङ्गले काम गर्न सक्दैन, प्रहरी प्रशासन सही ढङ्गले काम गर्न सक्दैन भने पछाडि नियमले त काम गरेन नि त।
हजुर, अन्तमा छौँ सर, जाँदा जाँदै के भन्नुहुन्छ त आम दर्शकलाई?
मिडियामा जे जस्ता कुराहरू आएका छन् त्यो कुरालाई विश्वासै चाहिँ नगरौँ, सुन्न चाहिँ सुन्नै पर्छ, तर सत्य तथ्य र कानुनी पाटोहरू पनि हामीले बुझ्नुपर्छ। अन्तर्राष्ट्रिय अभ्यासहरू के के कस्ता भएका छन् र विगतमा यस्ता खालका समस्याहरूमा चाहिँ कसरी सुल्झिएको छ, के कस्ता थिए भन्ने कुरालाई चाहिँ आधार मानेर र हाम्रो नियममा पनि के छ त त्यो कुरालाई पनि हेरेर केलाएर मात्रै हामीले चाहिँ एउटा निर्णय गर्नुपर्ने हुन्छ। तर मिडियामा कुनै व्यक्तिले भनेकै भरमा, जस्तो मैले अहिले बोलिरहेको छु, तपाईँले 100% विश्वास नगर्नुहोस्, हेर्नुहोस् मैले के भन्दैछु, तपाईँहरू सुन्नुहोस् होइन, तर निर्णय तपाईँ गर्नुहोस्। त्यो निर्णय कस्तो गर्नुहोस् भने हिजो यस्तै खालको घटनामा के के भएका थिए त, कस्तो नजिर बसेका थिए त, त्यो कुरालाई आधार मानौँ। अनि नियममा के छ त, त्यो प्रहरी प्रशासन के भन्छ त, उसको त्यो नियमको दायरामा पर्छ कि पर्दैन, के हो त? अहिले चाहिँ तपाईँको अब यो त कार्यपालिकाले पक्रिएको कुरा हो, फेरि चाहिँ तपाईँको त्यो न्यायपालिकाले पक्रिन लगाएको, यो गृहमन्त्री आफैले पक्रिन पठाउने होइन अथवा प्रहरी प्रशासन आफैले पक्रिन पठाउने होइन, त्यसलाई पठाउने भनेको त न्यायपालिका हो।
हजुर
न्यायपालिकाले जा नभनेसम्म प्रहरी आफै जान मिल्दैन।
हजुर।
यो कुरा हामीले के अरे हामीले विश्वास गर्नुपर्छ। प्रधानमन्त्री आफैले ल जाऊ पक्रेर ल्याऊ भन्न मिल्दैन, जबसम्म न्यायालय भनेको चाहिँ अदालतले पक्राउ पुर्जी दिन सक्दैन, दिँदैन होइन। यो भएको हुनाले चाहिँ म आम दर्शकलाई यही अनुरोध के गर्न चाहन्छु भने हामीले सत्य तथ्यलाई चाहिँ केलाएर हेरौँ अनि मात्रै आफ्नो विचार तय गरौँ।
हस्, धन्यवाद यो समयको लागि।
हस्।